भन्नु त?
नाम तेजकान्त
तेजकान्त के?
डुम्रे।
ए, अनि कति वर्षको हुनुभयो अहिले?
अहिले 82 वर्ष अब फागुनमा पुग्ने हो।
भनेपछि 82 वर्षको।
सालले 83 पनि लाग्यो, वर्षले 82 भयो।
ए हजुर, 82-83 वर्षको उमेरमा पनि यस्तो टाठो हुनुहुन्छ है। ए, अनि हिजो के के गरेर दुःख गरेर सङ्घर्ष गरेर आउनुभयो होला?
सङ्घर्ष गर्ने यतै पहिल्यै म 14-15 वर्ष आसामतिर गएँ, बङ्गालतिर गएँ, 20-22 वर्ष त्यतै बिताएँ।
ए अँ।
त्यहाँबाट 20-22 वर्ष 22 सालमा म घर आएँ। 22 सालमा घर आएर त्यहाँबाट 1-2 महिना बसेर फेरि उतै बङ्गाल सिलगढीमा बसेँ।
हजुर
ठाउँमा 6 वर्ष जति त्यहीँ बसेँ।
हजुर
त्यहाँबाट घर आएर 8 वर्षसम्म वालिङ बसियो। वालिङ भाइहरू छन्, भाइहरूसित बिजनेस व्यापार दोकान छ, भाइहरू गरियो।
हजुर। गरियो। अँ।
त्यहाँबाट फेरि छुट्टी भिन्न भइयो।
ए हजुर।
छुट्टी भिन्न भएपछि समस्या पऱ्यो बेसरी। भर्खर छोराछोरी जन्मँदै बिहा पछिल्लो पहिलो बिहाको गरेको नभएर परिवार खतम भएको मरेको हुनाले फेरि बिहा गरेर 38 सालमा 38 वर्षको उमेरमा बिहा गरियो।
हिजो तपाईँ विदेश जानुभयो, हिजो विदेश पनि तपाईँ जानुभयो, तपाईँहरूको पालामा कति वर्षमा जानुभएको थियो तपाईँ?
म 14 वर्ष
14 वर्षमा तपाईँ विदेश जानुभएको थियो। आज तपाईँ हाम्रा सन्तति पनि फेरि 14 वर्षमा विदेश गइरहेका छ।
गइरहेको।
यो देख्दाखेरि के लाग्छ तपाईँलाई?
मलाई त्यो चाहिँ नि अरू के लाग्छ र, मलाई त सबैभन्दा राम्रो आफ्नो जन्मभूमिमा आफ्नो देशमा केही उद्योग गर्ने, केही कर्म काम गरेर अन्त जान नपरे हुँदो। गएपछि मर्ने हो कि जिउने हो कि, परिवारसित भेटघाट हुने हो कि होइन कि, कस्तो हुने हो, निराशै हुनुपर्छ।
हजुर।
हामी इन्डिया जाँदा पनि मन उदास हुन्थ्यो एक दिन दिनभरि। अनि 12 वर्ष दिल्ली बसेँ छुट्टिएपछि।
ए हजुर हजुर हजुर।
12 वर्ष दिल्ली बसेर ठुला छोरालाई पढाइयो संस्कृत विद्यालयमा।
कतिजना छोराछोरी छन् तपाईँको?
अब 4 भाइ छोरा, 4वटी छोरी, 8जना।
8जनालाई बिहे वर्तन सबैको भयो?
भएको छैन, 2 भाइको बिहा भएको छैन, एउटी छोरीको भएको छैन, 5वटाको भयो।
हजुर। छोराहरू कता हुनुहुन्छ?
छोराहरू अहिले माइला हिँड्ने हुने के अरे पितम्बर, जेठा दिल्ली छन्, पण्डित काम गर्छन्, परिवार सुनौलमा छन्, एउटा नाति दुईटी नातिनी छन्, घर कोठा लिएर बसिया छन्।
हजुर। ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। अनि यो देश विकास नहुनुको कारण चाहिँ के हो जस्तो लाग्छ नि बुवा?
देश विकास हुनको कारण चाहिँ नि मलाई त यस्तो लाग्छ कि देशभक्ति मान्छे नभएर जस्तो लाग्छ। यो देशलाई बनाऊँ, हामी तलतिर माथितिर वल्ला घरलाई पल्ला घरलाई समेटौँ, त्यसलाई त्यो अलिक तल छ भने त्यसलाई उचालौँ।
हजुर
कसरी उचालिन्छ? बुद्धिले, बलले, बुद्धि दिएर वा धन सम्पत्ति ऋण हात लिएर पनि यो विकास गर तैँले भनेर केही बुद्धि दिउँ।
हजुर
आफ्नो पासमा धन भए त्यसलाई दिउँ अलिकति अलिकति नभए ब्याज त दिन्छ, त्यसले बाटो त देखाओस्, यो बाटो जाओस् भनेर त्यसलाई अवकाश यस्तो मन हुन्छ हाम्रो मनमा।
हजुर।
आफ्नो यस्तै मिलेर देशको विकास यसरी हुने हो। वल्लो घर पल्लो घर एउटा गाउँ समेत गाउँको एकता छ भने त्यो गाउँ बन्छ, त्यहाँबाट दुईवटा गाउँको एकता छ भने त्यो वार्ड बन्छ, समाज बन्छ।
समाज बन्छ, समाज बन्छ। हजुर
एउटा यो नगरपालिकै सबै समाज एकता भयो भने त्यो नगरपालिकै उद्योगी हुन्छ, त्यहाँ समस्या विकास नाना रकम हुनसक्छ भन्ने यस्तो लाग्छ मलाई।
हजुर। अनि तपाईँले तपाईँको कार्यकालमा यो अहिलेको जुन राजनीतिक अवस्था छ नि, त्यति बेला पनि थियो कि अहिले मात्रै थियो?
अहिले मात्रै परिवर्तन। त्यति बेला हामी जान्दा त अब पहिला राणा शासन थियो, राणा शासनबाट त्यहाँबाट पछि राजा महेन्द्रले आफ्नो अधीनमा लिएर पञ्चायत शासनकाल बनाउनु भयो।
हजुर
पञ्चायत शासनकालबाट त्यहाँबाट वीरेन्द्रले महेन्द्र गएपछि वीरेन्द्रले राज गर्नुभयो। वीरेन्द्रको अब बनाउँछु भन्दै वीरेन्द्रको अलिकति मन ऊ पनि थियो कि जस्तो लाग्छ, हामीले भेट्न भइएन, देख्न त देखिएन। म सिक्किममा थिएँ त्यति बेला महेन्द्र राजा बित्दाखेरि, गान्तोक सिक्किममा थिएँ, भोटाङमा।
हजुर। ए, अनि त्यसपछि लोकतन्त्र आयो। यो लोकतन्त्र राम्रो कि पहिल्यै कि राजतन्त्र राम्रो भयो?
लोकतन्त्र अहिले त जनताको अधिकार छ नि, उतिखेर त अधिकार थिएन नि।
थिएन है, लोकतन्त्र राम्रो त्यसो भए।
लोकतन्त्रै राम्रो नि, जनताले रोजेको मान्छेलाई आफ्नो अधिकारी बनाउन पाइयो। उति बेला त थिएन नि, उति बेला रोज्न पाइँदैन थियो, उसले जे भन्यो त्यही मान्न पर्थ्यो।
हजुर हजुर। ए अँ।
हामी कहाँ कहाँ गइयो, बाटो खन्न गर्थ्यौँ मेची खोलातिर बाटो खन्न, यहाँ बाटामा बटौली जाँदा त बेगारी लाग्यो, यो सरकारी भारी बोकेर यहाँबाट ओ डाँडासम्म पुर्याइदिए, आफ्नो भारी राखेर भारी बोकेर पनि हिँडियो।
हजुर हजुर।
त्यस्तो त्यस्तो बेकारी पनि थियो। राजा सरकार आएपछि आफ्नो भारी त्यहीँ फालेर भारी बोकेर सरकारी भारी बोकेर डाँडा पुर्याइदिनु भने लोकतन्त्रै राम्रो लाग्छ मलाई।
भनेपछि लोकतन्त्र राम्रो, तर लोकतन्त्र आइसकेपछि झन् देश विकास भएन भन्छन्, किन होला?
यो देश विकास नभएको कारण मलाई यस्तो लाग्छ कि मान्छे स्वार्थवादी भएर, नेताहरू स्वार्थवादी, आफ्नो स्वार्थ मात्र पुरा गर्ने, जनताको सेवा नगर्ने। हामीलाई यस्तो लाग्छ कि हामीले आरोको परोपकारम पुण्यायाम पापायाम परपीडनम भनेर शास्त्रमा लेखिएको छ।
हजुर
जस्तै लोक उपकार गर्ने भगवान्ले आफूलाई त्यसै दिन्थ्यो, तर जनता नेताहरू के भन्छन्, आफू ठुलो हुन पाएदेखि अरू त जतासुकै जाओस्, आफू सिटमा बसियो छ भन्ने कुरा भावना छ कि जस्तो लाग्छ है मलाई।
हजुर भन्छ। हिजोको समाज थियो नि बुवा, कति मिलमिलाप थियो, मिलेर तपाईँहरूले काम गर्नुहुन्थ्यो, तर आज यस्तो छैन नि।
हजुर,
यो नहुनुको कारण के होला?
स्वार्थवादी धेरै भएर हो कि ल, प्रत्येक व्यक्ति स्वार्थी भएर, किनभने आफू बनौँ अर्कालाई जेसी होस् भन्ने भावना यो।
प्रत्येक व्यक्ति स्वार्थी भयो, किन होला यस्तो?
अर्थात् अझै एउटा कुरा के छ भने, के लाग्छ भने यो कलियुगमा मान्छे धेरै धेरै स्वार्थवादी हुन्छ। आफू बनौँ, अर्कालाई मारेर भए पनि आफू खाऊँ, आफू बलियो बनौँ, आफू धनी बनौँ।
यस्तो कहिलेसम्म टिक्ला?
खै यो अब त जानिँदैन, यो परमात्माको हो, मनको भावना हो। मनको भावनाले सबैसित मिलिजुली हिँड। त्यस्तो भनिएको छ शास्त्रले पनि यो भनेको छ कि ओल्तिर पल्तिर प्रेम छ भने त्यही हो हाम्रो गृहस्थी आश्रम, गृहस्थी आश्रमको तपस्या भनिएको छ। त पनि
अहिले यो प्रेम भन्दा पनि धनको पछाडि मान्छे लाग्छ नि।
धनको पछाडि अर्थात् धनै चाहियो, पहिला धन चाहियो धेरै जो, धन पाएदेखि जे पनि हुन्छ।
तपाईँलाई के लाग्छ, यो धन ठुलो कि यो प्रेम ठुलो, माया मोह ठुलो?
माया मोह ठुलो, धन ठुलो होइन।
किन होला?
माया मोहले आज इष्टमित्र छ भने आज हजुर आउनुभयो, हजुर मेरो इष्ट हुन्छ, आज मलाई केही आपद पर्यो बाटोमा, अब मलाई यति अब अलिकति धन चाहियो, म यसो विपदमा पऱ्यो भनेपछि इष्टले हेरिहाल्छ। तर धन छ भनेर मात्रै हो भने धन त चोरेर पनि लान्छ। धनको माया माने के गर्ने अरे?
भनेपछि धन,
इष्टले गर्ने अघि बुढाबुढाले भन्थे अरे क्या, धन ठुलो कि इष्ट ठुलो भन्दा इष्ट ठुलो भने इष्ट रोज्थे अरे।
हजुर,
त्यस्तो हामीले पनि सुनियो क्या।
अहिले चाहिँ धन रोज्छन् नि।
अहिले धन रोज्छन्,
यो परिवर्तन यस्तो चाँडो आएको छ युथहरूमा, युवाहरूमा धन रोजिदिन्छन्, मन चाहिँ कसैले रोज्दैनन्।
धन रोजिदिन्छ, कसैले रोज्दैन।
यो किन अहिलेका युवाहरूलाई पहिलाको जस्तो हुन सकेन होला? तपाईँलाई के आइडिया छ?
हो, हाम्रो भावना त यो कलिको प्रभाव हो। मनुष्य स्वार्थवादी धेरै हुने, कलिले मनलाई त्यस्तो बनाउँछ भन्ने हामीले शास्त्रमा पनि कता कति पाइयो।
हजुर
स्वार्थिक हुने क्या, परोपकार नगर्ने, अर्काको सहयोग नगर्ने, मिलिजुली नरम्ने, प्रेम इष्टमा वज्र हामी तपाईँमा प्रेम नहुनु, स्वार्थपट्टि दुगुर्ने, प्रेम नहुनु।
हजुर
प्रेम भएपछि त अब दुःख सुख पर्दा हजुर आएर मलाई काँध थाप्नुहुन्छ नि, म यहाँ पल्ट्यो भने उठाउनुहुन्छ,
हो। अब तपाईँका जुन हो, तपाईँका अब भोलि आउने सन्ततिहरू, हाम्रा छोरा नातिहरू जति छन् नि, अब तपाईँले हामीलाई त देखिसक्नुभयो, अब देख्दै नदेखेका सन्ततिलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
त्यो प्रेम हो क्या। हजुर, देख मैले त यही सन्देश दिन्छु कि अब भनोस् त सबै इष्टमित्रसित प्रेम हुनु, दाजुभाइ इष्टमित्र आफ्ना छात्रावास स्कुलमा छात्रावासहरू पनि प्रेम होस्, सबैसित प्रेम मिलाप सदा एक भएर चाहिँ नि जोटिएर काम गर्दै जाउँ, त्यस्तो सोचना भावना आउँछ मलाई।
हो। अनि अब तपाईँ जुन यो अवस्थामा हुनुहुन्छ, यो अवस्थामा आइपुग्दाखेरि धेरै दुःख पाउनु भएको छ होला।
हजुर,
अब आइसके पछाडि तपाईँका छोरा छ, हामी छोरा नातिले यस्तो कुरा गर्नु काम पनि गर्नु भएको छैन।
दुःख पाइयो।
अब चाहिँ हिजो र आजको अवस्थालाई देख्दा के जस्तो लाग्छ, के होला जस्तो, के भयो जस्तो लाग्छ?
हुन त अब एउटा आशा लाग्छ, अब यो हाम्रो सरकारले पनि केही न केही व्यवस्था गर्छ कि जस्तो वृद्ध भत्ता पाइयो छ।
वृद्ध भत्ता पाउनु भएको छ? ए
आज म के अरे 71 वर्षदेखि खाएको हुँ, 12 वर्ष जति हुन लाग्यो वृद्ध भत्ता खान लाग्यो।
हस् हस् हस्। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, धन्यवाद हजुरहरूलाई।
खुसीका साथ बस्नुहोला, हामीलाई आशीर्वाद दिनुहोला।
हजुरहरूले चिताएको काम मनोकामना पूर्ण होस्।
सबै हजुरहरू जनसेवक हुनुहुँदो रहेछ, जनसेवकमै काम गर्न उत्सुक जात भएर मन लागिरहोस्, यही मेरो आशीर्वाद छ।
हस् हस्।